नेकपा एमालेका सांसद क्षितिज थेबेले प्रधानमन्त्री बालेन्द्र शाहले चुनाव अगाडि बोलेको अभिव्यक्तिलाई लिएर संसदमा कटाक्ष गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा आफ्नो निर्वाचन क्षेत्रका ताप्लेजुङ डायरी प्रस्तुत गरेका उनले जिल्लाको विकास र विपदको अवस्थालाई लिएर संसदमा सरकारको कडा आलोचना गरेका हुन्। हावाहुरीले विद्यालय र घरका छाना उडाएको तथा असिनाले बालीनाली सखा पारेको भए पनि अहिलेसम्म पीडितले राहत नपाएको भन्दै सरकारमाथि नै आक्रोश पोखेका छन्। के गर्ने के नगर्ने उकुस मुकुस भएको छ। हावाहुरीले स्कुल तथा घरका छाना लगेको छ। असिनाले बालीनाली सखाप, जनता अगाध मारमा रहेका छन्। आजसम्म राहत छैन। यता हेरो खानेपानी समस्या, उता सिंचाईको समस्या, एकातिर कृषकको अर्कोतिर श्रमिकको, युवाको बेरोजगार र जनताको गरिबी उत्तिकै महँगी र मूल्य वृद्धि त्यत्तिकै विकास निर्माण असीमित रहेका छन्। हो अब रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नुपर्छ। झसङ्ग बेउजिन्छु बाल।